सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हिरक महोत्सवका उपलक्ष्यमा विशेष समारोहको आयोजना। आवाजविहीनहरूको आवाज बन्न र गणतन्त्रलाई संस्थागत गर्न रेडियो नेपालले सक्रिय भूमिका निर्वाह गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनवात बीच भेटवार्ता। संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा आउँदा दिनमा सहकार्य बढ्ने दुवै देशका प्रधानमन्त्रीको विश्वास। नेपाल र थाइल्याण्ड बीच 8 समझदारी पत्रमा हस्ताक्षर र इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु।
नेपाल र थाइल्याण्ड बीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर, नेपालको परराष्ट्र सम्बन्ध, प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमण लगायतका विषयमा परराष्ट्रविद डाक्टर राजन भट्टराईसँगको कुराकानी। सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालको हिरक महोत्सव समारोह सम्पन्न र रेडियो नेपालको हिरक जयन्ती, सार्वजनिक प्रसारण सेवाको जनउत्तरदायी योजना, चुनौती र सम्भावनाका विषयमा संस्थाका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
अब समाचार विस्तारमा। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले आफ्नो 75औं स्थापना दिवस एवं हिरक महोत्सव आज विशेष समारोहको आयोजना गरी मनाएको छ। विशेष समारोहको उद्घाटन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएको रेडियो नेपाललाई नागरिक केन्द्रित बनाउँदै आवाजविहीनहरूको आवाज बन्न र मुलुकले अंगीकार गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने दिशामा सक्रिय रहन आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले आफ्नो सेवा, गुणस्तर र समाचार प्रस्तुतिमा समयानुकूल परिमार्जन गरी अझै प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणमा अनेक माध्यम भित्रिएको छ। यसमा नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार सञ्चार माध्यमको दायित्व हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ। राष्ट्रिय एकता र समग्र विकासका लागि विश्वसनीय, गुणस्तरीय, अग्रणी राष्ट्रिय प्रसारण माध्यमको रूपमा रेडियो नेपालले आगामी दिनमा अझै प्रभावकारी तवरले काम गर्ने नै छ भन्ने विश्वास गर्दछु।
राष्ट्रपति पौडेलले रेडियो नेपालले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्न सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्ने विश्वास लिएको बताउनुभयो। राष्ट्रपति पौडेलले स्वतन्त्रताको नाममा हिंसा, आगजनी र तोडफोड कदापि स्वीकार गर्न नसक्ने बताउनुभयो।
केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा जनधनको जुन क्षति भएको छ त्यसप्रति म गहिरो दुःख व्यक्त गर्दछु। नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्वाध स्वतन्त्रता प्रदान गरेको छ, तर स्वतन्त्रताको नाउँमा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य सर्वदा निषेधित छ। यस्तो प्रकृतिको घटना हुन नदिन सबै गम्भीर बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठुलो हो। संविधानको यो व्यवस्था, मर्म र भावना भुल्यौं भने नेपाली जनतालाई स्वीकार्य हुने छैन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बदलिदो परिस्थिति अनुसार आफ्नो दायित्व पूरा गर्न रेडियो नेपालले आफ्नो प्रसारण क्षेत्रलाई सर्वव्यापी बनाउँदै देश र जनताप्रति उत्तरदायी भएर अगाडि बढ्ने बताउनुभयो।
रेडियो नेपाल सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा रूपान्तरित भएको छ र योगिन महत्त्वको यो दायित्व पूरा गर्ने, बदलिँदो परिस्थितिको यो चाहिँ दायित्व पूरा गर्ने काममा रेडियो नेपालले आफ्नो प्रसारणको क्षेत्रलाई सर्वव्यापी बनाउनेछ। त्यसैलाई यसले आफ्नो प्राथमिकता दिएको छ। हामी यसको accountability to the people, to the nation, देश र जनताको लागि यसले आफ्नो उत्तरदायित्व पूरा गर्ने, जनता र देशप्रति उत्तरदायी भएर चाहिँ काम गर्ने यसको आफ्नो लक्ष्य छ। 142 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्ने ठाउँ, 124-25 भन्दा बढी भाषाभाषीहरूले बसोबास गर्ने ठाउँ, भाषाभाषीहरू बस्ने ठाउँ यो नेपाल। त्यस्तै सांस्कृतिक विविधता, धार्मिक विविधता र भौगोलिक रूपमा पनि विविधताले युक्त भएको यो नेपालमा विविधता बीचको एकताको सूत्रको रूपमा स्थापित रेडियो नेपालले आगामी दिनमा विविधताभित्र एकताको खोजी गर्ने, विविधताभित्र समानताको खोजी गर्ने र विविधताभित्र समावेशी सिद्धान्तको आधारमा अगाडि बढेर यसले आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउनेछ भन्ने कुरा हामी सबैलाई विश्वास छ।
सार्वजनिक सेवा प्रसारण पीएसपी नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपालले निर्माण गरेको विरासतलाई अझ उचाइमा लैजानका लागि दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्दै बदलिदो परिस्थिति अनुसार नागरिकलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्न सधैँ लागिरहने बताउनुभयो।
पीएसबी को पहिलो नारा मध्येमै एउटा सर्वव्यापकता हुन्छ, सबैलाई पहुँच, सबैको बीचमा पहुँच पुर्याउने हो र त्यो पहुँच पुर्याउँदाखेरि विषयवस्तु पनि लोकतन्त्रको निम्ति नागरिक केन्द्रित भएर यसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामी त्यसको निम्ति एकदमै बढी प्रतिबद्ध छौँ। हामीले पीएसबी का अन्तर्राष्ट्रिय मान्यताहरू र राष्ट्रिय अभ्यासको आधारमा प्राथमिकताहरू निर्धारण गरेका छौँ। हिजो हामी जुन किसिमबाट गरेका थियौँ त्यसले पुगिरहेको छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्नेछ। पीएसबी को मान्यतालाई स्थापित गर्नको निम्ति अगाडि बढ्नुपर्नेछ। त्यो गर्नको निम्ति पनि यो आफ्नो भित्रको पंक्तिलाई पनि म आग्रह गर्न चाहन्छु।
सार्वजनिक सेवा प्रसारण पीएसपी रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले रेडियो नेपालले 74औं वर्ष पूरा गर्दा सामाजिक, शैक्षिक, सांस्कृतिक, साहित्यिक र सांगीतिक सबै क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको र आगामी दिनमा नागरिकप्रतिको दायित्व पूरा गर्ने सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल निरन्तर अगाडि बढ्ने बताउनुभयो। समारोहमा राष्ट्रपति पौडेलले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हिरक महोत्सवका अवसरमा स्थापना गरिएको हिरक स्तम्भको अनावरण गर्नुभएको थियो। समारोहमा राष्ट्रिय स्रष्टा सम्मानबाट गायकहरू रामकृष्ण दुवाल र नन्दकृष्ण जोशीलाई ताम्रपत्र र 51,000 रूपैयाँ नगद सहित सम्मान गरिएको छ। यसैगरी वरिष्ठ संगीतकारहरू रत्न बेहोसी, मोहन प्रसाद जोशी र रत्ना कुमारी गुरुङलाई स्रष्टा सम्मानबाट सम्मानित गरिएको छ। यस्तै उत्कृष्ट कर्मचारीहरू दानसिंह ऐर, नीलकण्ठ आचार्य, अर्जुन यादव, टंकनाथ खनाल र बालिका मादेनलाई पुरस्कृत गरिएको छ भने उत्कृष्ट स्थानीय संवाददातामा कैलालीका ईश्वर साउदलाई पुरस्कृत गरिएको छ। समारोहमा रेडियो नेपालमा 25 वर्ष सेवा अवधि पूरा गरेका 22 जना कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गरिएको छ। रेडियो नेपालले हिरक महोत्सवका अवसरमा आयोजना गरेको राष्ट्रव्यापी आधुनिक गीत संगीत प्रतियोगिता 2081 मा प्रथम हुनुभएका परेश राई, द्वितीय हुनुभएका दीपिका श्रेष्ठ र तृतीय हुनुभएका पूर्ण बहादुर विकलाई क्रमशः 40,000, 30,000 र 20,000 रूपैयाँ नगद सहित प्रमाणपत्र प्रदान गरियो। यसैगरी प्रतियोगितामा उत्कृष्ट संगीतकार चण्डी प्रसाद काफ्ले र उत्कृष्ट रचनाकार होम नेउपानेलाई 25-25 हजार नगद सहित प्रमाणपत्र प्रदान गरिएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं स्थापना दिवसका अवसरमा रेडियो नेपालको मुखपत्र झंकार र रेडियो नेपालको 75 वर्ष 101 स्रष्टा नामक पुस्तक सार्वजनिक गरिएको छ। यस्तै सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं स्थापना दिवसका अवसरमा रेडियो नेपालको प्रादेशिक प्रसारण कार्यालयमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी हिरक महोत्सव मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनु भएको छ। थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावातसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकार्य वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय र हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्याण्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री सिनावातलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको र छिट्टै उहाँको नेपाल भ्रमण हुने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै संयुक्त पत्रकार सम्मेलनमा थाइल्याण्डका प्रधानमन्त्री सिनावातले नेपालमा हवाई र पर्यटनका क्षेत्रमा आफ्नो देशका तर्फबाट लगानी र सहभागिता वृद्धि हुने बताउनुभयो। प्रधानमन्त्री सिनावातले काठमाडौँमा थाई एयरलाइन्सको उडान संख्या वृद्धि गर्न र लुम्बिनीमा सीधा हवाई उडानका लागि थाइल्याण्ड सकारात्मक रहेको बताउनुभयो। यसअघि नेपाल र थाइल्याण्ड बीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर भएको थियो। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा सरकारी तवरबाट संस्कृति तथा पर्यटनका क्षेत्रमा दुईवटा समझदारी भएको छ भने गैर सरकारी क्षेत्रबीच विभिन्न 6वटा विषयका समझदारी पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर समारोह अघि प्रधानमन्त्री ओली र थाइल्याण्डका प्रधानमन्त्री सिनावातले द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज थाई नेपाल मैत्री संघका अध्यक्ष एवं सगरमाथा आरोहण गर्ने पहिलो थाई नागरिक भिटिनान रोजान पानिचले शिष्टाचार भेट गर्नुभएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक जनकेन्द्रित र विकासमुखी जीवन्त संस्थाका रूपमा अघि बढ्नुपर्ने बताउनु भएको छ। थाइल्याण्डको राजधानी बैंककमा आयोजित छैठौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा आज इन्डिया फाउन्डेसनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्नुहुँदै मन्त्री डाक्टर राणाले बिमस्टेक जनताका आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड दिनुभयो। उहाँले बिमस्टेक फ्रेमवर्कभित्र स्वतन्त्र व्यापार क्षेत्र, कनेक्टिभिटी, बिमस्टेक गुरु योजना, बौद्ध सर्किट, मन्दिर सर्किट, इको टुरिज्म सर्किट र अन्य पहलहरूलाई समेत समेटेर विकासका क्षेत्रमा अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सहकारी अभियान र सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेको बताउनु भएको छ। काठमाडौँमा आज 68औं राष्ट्रिय सहकारी दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका उपप्रधानमन्त्री सिंहले सहकारी मर्यादित हुन सके मात्रै त्यसले समुन्नत समाज निर्माणको आधार तयार गर्न सक्ने बताउनुभयो। उपप्रधानमन्त्री सिंहले सहकारी आफैमा आर्थिक र सामाजिक जागरणको अभियान भएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सहकारी व्यवस्थित भएको सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले यही चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा संचार माध्यम र संचारकर्मीमाथि भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल नेतृत्वको टोलीले आज मन्त्रालयमा दिएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री लेखकले अराजक, हिंसक एवं सिद्धान्त बिनाको भीडले तीनकुनेमा वितण्डा मचाएको घटनाप्रति सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले हिंसात्मक प्रदर्शनका क्रममा संचारकर्मी रहेको घरमा आगजनी गर्ने, संचार गृह र संचारकर्मीलाई निशाना बनाएको विषयमा सरकारले निष्पक्ष छानबिन गरी दोषी पक्षलाई कारबाही गरिने बताउनुभयो। यसैगरी तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारका विषयमा गम्भीर भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागिरहेको जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली महिलाले गरेको बलिदानीपूर्ण आन्दोलन नेपालमा मात्र नभई विश्व राजनीतिमै प्रेरणाको स्रोत बनेको बताउनु भएको छ। बाँकेको कोहलपुरमा आज अखिल नेपाल महिला संघ क्रान्तिकारी लुम्बिनीको दोस्रो प्रदेश सम्मेलन उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले हिजो क्रान्तिको नेतृत्व र रक्षा गर्ने महिलाले अब फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्ने बेला आएको बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीले केही समय स्थगित गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान पुनः सुरु गरिएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र अघि बढाउन संघीय संसदीय समितिलाई अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा मन्त्री गुप्ताले नदीजन्य तथा खानीजन्य निर्माण सामग्रीको नियमन र व्यवस्थापन गर्दै क्रसर तथा बालुवा प्रशोधन उद्योग दर्ता, नियमन खारेजी तथा कर वा शुल्क जस्ता विषयमा अन्यौलता स्पष्टता कायम गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। सामान्य प्रशासन मन्त्री गुप्ताले संघ, प्रदेश र स्थानीय तह बीच अधिकार क्षेत्रमा अस्पष्टता रहँदा र स्पष्ट कानूनी आधार नहुँदा अनियन्त्रित दोहन बढेकाले स्रोत बाँडफाँडको स्पष्ट आधार नभएको उल्लेख गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले विधेयकले निर्माणमुखी सामग्रीको दिगो, वातावरण मैत्री तथा सन्तुलित रूपमा उपयोग र व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सभापति रामहरि खतिवड़ाले सामान्य प्रशासन मन्त्री गुप्तालाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी विवाद तत्काल समाधान गर्न अनुरोध गर्नुभयो। धान, सुपारी, रबर, मकै पछि झापामा माछा र तरकारी जोन कार्यक्रम सञ्चालनमा आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाको 4 पालिकामा माछा जोन कार्यक्रम थपिएको हो। चालु आर्थिक वर्ष 2081-82बाट शिव शताक्षी, गौरादह, कमल र गौरीगञ्ज पालिकाको सबै वडामा माछा जोन कार्यक्रम सञ्चालन भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सूचना अधिकारी रविन निरौलाले जानकारी दिनुभयो। 4 पालिकाका 49 कृषि फार्म र 4 कृषक समूहका 116 महिला सहित 220 कृषक माछा जोन कार्यक्रममा सूचीकृत रहेको निरौलाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको छ। उत्तरी गाजाको जवालियामा विस्थापितहरूको आश्रयस्थलमा भएको आक्रमणमा 9 बालबालिका सहित 19 जनाको मृत्यु भएको जनाइएको छ। इजरायली रक्षा मन्त्री इजरायल काटजले गाजामा ठूलो सैन्य कारवाही गर्ने घोषणा गर्दै सेनाले प्यालेस्टाइनी क्षेत्रको ठूलो भाग कब्जा गर्ने बताउनु भएको थियो। रक्षा मन्त्री काटजले हमास समूहले प्रयोग गर्ने पूर्वाधारहरूलाई नष्ट गरी इजरायलले गाजामा आफ्नो उपस्थिति विस्तार गर्ने तयारीमा रहेको विज्ञप्तिमा जनाउनु भएको छ। संयुक्त राष्ट्रसंघले म्यानमारमा गएको विनाशकारी भूकम्पपछि मानवीय सहायता अवरुद्ध भएको कुनै संकेत नदेखिएको जनाएको छ। भूकम्पका कारण अहिलेसम्म 2056 जनाको मृत्यु भइसकेको छ भने 3900 भन्दा बढी घाइते भएका छन्। यसैबीच अन्तर्राष्ट्रिय रेड क्रस संस्थाले तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेका कारण उद्धार कार्य झन कठिन बनेको उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघका अनुसार भूकम्प अघि नै म्यानमारमा 20 लाख मानिसलाई मानवीय सहायता आवश्यक थियो, जसमा 6.5 लाख भन्दा बढी बालबालिका थिए। अहिले यो संख्या 5 लाख भन्दा बढीले बढ्न सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसंघका अधिकारीहरूले भूकम्पको बेलामा पनि जारी रहेको सैन्य आक्रमणप्रति चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघीय विशेष प्रतिवेदक टम एन्ड्रुजले म्यानमारका सैनिकलाई आक्रमण तुरुन्त रोक्न आग्रह गरेका छन्। अब आर्थिक समाचार भुवन आचार्यबाट। आर्थिक समाचार प्रस्तुत गर्न सकेनौं, हामी केही बेरमा आर्थिक समाचार प्रस्तुत गर्नेछौं। अब खेल समाचार।
Mills Cup Indo Nepal T20 cricket प्रतियोगिताको चौथो संस्करण आगामी चैत 23 गतेदेखि 30 गतेसम्म हुने भएको छ। विराटनगर जुट मिलको खेल मैदानमा हुने प्रतियोगितामा नेपाल र भारतका समान 6 टोलीले सहभागिता जनाउने आयोजकले जानकारी दियो। प्रतियोगितामा भारतको Delhi Youth Club, High Power Performance Cricket Academy Patna, Prashant Cricket Club Jogbani, Desire Cricket Club Purnia, Bihar Cricket Club र मुन क्रिकेट एकाडेमी फार वीरगञ्ज तथा नेपालका Horizon Cricket Club Biratnagar, Siraha Cricket Club, Jhapa जिल्ला क्रिकेट क्लब, आयोजक Mills Cricket Club and Academy, Siddhartha Sporting Club Nepal र साबिक विजेता वारआरसीसी विराटनगरले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा प्रशान्त क्रिकेट क्लबले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा प्रशान्त क्रिकेट क्लबको आरोपमा आयोजक नेपाल क्रिकेट संघ क्यानमाथि छानबिनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले बोर्ड सदस्य अञ्जन धमलाको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको एनपीएल को पहिलो संस्करणमा क्यानले ब्रोडकास्टिङ पार्टनरको रूपमा प्रतियोगितामा सबै खेलहरू स्टार स्पोर्टलाई प्रत्यक्ष प्रसारण गर्न दिएको थियो। त्यसक्रममा क्यानले स्टार स्पोर्टलाई धेरै रकम तिरेको बताइएको छ। मन्त्रालयको निर्देशन अनुसार परिषदले धमलाको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। समितिको सदस्यमा परिषदको प्रशासन विभागका प्रशासकीय अधिकृत कमल दाहाल र परिषद कर्मचारी प्रशासन शाखाका प्रशासकीय अधिकृत सारङ्गी निरौला छन्।
उहाँ हुनुहुन्थ्यो अजय बम। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, नेपालको पहिलो बैंक।
आयोजित कार्यक्रममा महासंघका अध्यक्ष ढकालले नेपाल र थाइल्याण्ड बीच लगानी एवं व्यापार विस्तारको थप ढोका खुलेको प्रतिक्रिया व्यक्त गर्नुभयो। त्यसैगरी बोर्ड अफ ट्रेडका अध्यक्ष सानन अंगुल बलकुलले थाई व्यवसायी नेपालसँग लगानी र व्यापार विस्तार गर्न इच्छुक रहेको बताउनुभयो। त्यसैगरी नेपाल उद्योग परिसंघ CNI र थाई उद्योग महासंघ FTI बीच लगानी प्रवर्धन तथा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र FTI का अध्यक्ष क्रियकाई थेनुकुलले हस्ताक्षर गर्नुभयो। लगानी तथा व्यापार प्रवर्धनसँगै आर्थिक तथा व्यापार सम्बन्धी अध्ययन, अनुसन्धान, तालिम तथा क्षमता विकास, कानूनी नीतिगत विषयमा जानकारी आदान प्रदान लगायतका विषयहरूमा सहकार्य गर्न दुवै पक्षबीच समझदारी भएको परिसंघले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा विभिन्न 7वटा फर्मलाई कागजातसहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। विभागद्वारा गरिएको अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन र उपभोक्ता संरक्षण नियमावलीको उल्लङ्घन गरेको पाइएपछि विभागले सम्बन्धित व्यवसायीलाई आवश्यक निर्देशन तथा कारवाही गर्नुका साथै फर्मको बिक्री रोक्का सहित 7वटा फर्मलाई कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। विभागले अनुगमनका क्रममा स्पार्क अटो केयर प्रणालीको बिक्री वितरण रोक्का गर्दै सम्बन्धित कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। धान, सुपारी, रबर, मकैपछि झापा जिल्लामा माछा र तरकारी जोन कार्यक्रम पनि सञ्चालन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाका 4 पालिकामा माछा जोन सुरु भएको हो। चालु आर्थिक वर्षबाट शिव, सताछी, गौरादह, कमल र गौरीगञ्ज पालिकाका सबै वडामा माछा जोन कार्यक्रम सञ्चालन भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सूचना अधिकारी रविन निरौलाले जानकारी दिनुभयो। 500 हेक्टर क्षेत्रफललाई समेटेर सरकारले जोन घोषणा गर्दै विभिन्न सहुलियत र सहयोग कार्यक्रम सञ्चालन गर्दै आएको छ।
औपचारिक भ्रमणका क्रममा दुई देशका सरकारी पक्षबीच दुईवटा र गैर सरकारी पक्षबीच छवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा हस्ताक्षर समारोह अघि प्रधानमन्त्री ओली र थाइल्याण्डका प्रधानमन्त्री पेथोङ थान सिनातोले द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा राजनैतिक तथा द्विपक्षीय सम्बन्ध, व्यापार तथा आर्थिक सहकार्य, उड्डयन, पर्यटन तथा संस्कृति विकास सहकार्य तथा क्षेत्रीय र बहुपक्षीय मुद्दाका सम्बन्धमा आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। दुवै देशका प्रधानमन्त्रीको समुपस्थितिमा सरकारी तवरबाट संस्कृति तथा पर्यटनका क्षेत्रमा दुईवटा समझदारी भएको छ भने गैर सरकारी क्षेत्रबीच विभिन्न छवटा विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमण, बिमस्टेक सम्मेलनको सहभागिताले नेपालको अर्थतन्त्र र विकासमा पुर्याउने टेवा र नेपालको परराष्ट्र सम्बन्धका विषयमा सहकर्मी ऋषिकान्त पौडेलले परराष्ट्रविद डाक्टर राजन भट्टराईसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
भट्टराईजी, यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
हस्, धन्यवाद।
नेपाल र थाइल्याण्ड बीचको सम्बन्धको 65 वर्ष पछाडि पहिलोपटक नेपालको तर्फबाट चाहिँ भ्रमण भइरहेको छ प्रधानमन्त्रीको नेतृत्वमा। यो ऐतिहासिक भ्रमणको महत्त्व के हुन सक्छ?
एउटा चाहिँ अब अचम्म लाग्दै एउटा स्थिति हो हाम्रो। थाइल्यान्ड हाम्रो अत्यन्त नजिकको मुलुक, त्यति मात्रै होइन, थाइल्यान्ड र नेपालका बीचमा लामो समयदेखि हाम्रो जनस्तरको आदान प्रदान अत्यन्त सघन छ। नेपालीहरू प्राय भिजिट गर्दा अहिले कतार, दिल्ली, अलि अगाडि कतार भयो होला, तर अधिकांश अघिल्लो भए थाइल्यान्ड भएर हुन्थे। त्यति सघन मतलब चाहिँ भएको मुलुकका बीचमा उच्च स्तरीय राजनीतिक भ्रमण अथवा औपचारिक भ्रमणहरू चाहिँ नहुनु यो चाहिँ अचम्म लाग्दो। हाम्रो परराष्ट्र नीति, हाम्रो परराष्ट्रका प्राथमिकता के हुन् भन्ने कुरा त्यसले जनाउँछ। र ढिलै भए पनि यो 65 वर्ष पछाडि नेपालको प्रधानमन्त्री पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमणमा जानुभएको छ र यो एउटा आफैमा ऐतिहासिक भ्रमण छ। दोस्रो चाहिँ जुन दुईवटा सम्झौता अहिले भ्रमणबाट दुईटा सरकारका बीचमा हुन गइरहेको छ अथवा भइसकेको छ आज बिहान, त्यो भ्रमण मलाई लाग्छ ऐतिहासिक छ। त्यसले हाम्रो यहाँको सामाजिक जीवनमा, हाम्रो अर्थतन्त्रमा, हामीले जुन किसिमको हाम्रो अर्थतन्त्रमा हामीले जुन किसिमको 3 करोडदेखि 4 करोडसम्म पर्यटकहरू भित्र्याउने थाइल्यान्ड, थाई त्यो बुद्धिस्ट कन्ट्री हो। हामीले यहाँ भैरवा अन्तर्राष्ट्रिय हवाई यातायात के अरे हवाई अड्डा बनाएका छौँ अथवा एयरपोर्ट बनाएका छौँ। त्यहाँ अहिले अत्याधुनिक होटलहरू बनेका छन् र त्यसरी एउटा बुद्धिस्ट र सँगसँगै सांस्कृतिक आदान प्रदानको क्षेत्रमा भएको सम्झौताले ऐतिहासिक महत्त्व राख्छ। यसले दीर्घकालिक रूपमा नेपाललाई हामीले फाइदा लिन सकिन्छ, त्यसको सम्भावनाको ढोका खोलेको छ भन्ने मलाई लाग्छ।
भनेपछि यो सम्झौताले भट्टराईज्यू मूलत थाइल्याण्ड जो पर्यटनकै माध्यमबाट आफूलाई चाहिँ सबल राष्ट्र बनाइरहेको छ, नेपाल चाहिँ पर्यटनबाटै चाहिँ समृद्धि हासिल गर्छु भनेको छ।
दोस्रो चाहिँ
यो सम्झौता, यो भ्रमणले नेपालको पर्यटन विकासमा चाहिँ मुख्य रूपमा चाहिँ टेवा पुर्याउने देखिन्छ हो।
महत्त्वपूर्ण टेवा पुर्याउँछ। थाइल्यान्ड भनेको आर्थिक हिसाबले पनि सम्पन्नतातर्फ उन्मुख भएको मुलुक हो। थाई अर्थतन्त्र अहिले धेरै बलियो भएको छ। विगतका 3-4 दशकमा यद्यपि राजनीतिक तुलनात्मक रूपले राजनीतिक अस्थिरता भए पनि अर्थतन्त्रमा त्यसको नकारात्मक असर परेको छैन। अन्तर्राष्ट्रिय लगानी विशेष गरी जापान, चाइना अनि अमेरिका जस्ता, कोरिया जस्ता मुलुकहरूबाट ठुलो लगानी भएको मुलुक हो। टेक्नोलोजीको हिसाबले पनि ऊ धेरै अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले त्यो मुलुकसँग त्यसभित्र अर्को एग्रिकल्चरलाई आधुनिकीकरण गरेर कमर्सियलाइजेसन गर्ने कुरामा संसारकै राइस उत्पादनमा चाहिँ नम्बर 1 ग्रेडमा अथवा ए ग्रेडमा परेका मुलुकभित्र पर्छ थाइल्यान्ड। मैले अघि पर्यटनको त तपाईँलाई कुरा गरिहालेँ। सम्पूर्ण हिसाबले थाईसँग हामीले हाम्रो सम्बन्धलाई विस्तार गरेर अगाडि लिएर जाँदाखेरि पर्यटन बाहेकका क्षेत्रमा पनि हामीले विस्तार गर्न सक्छौँ। पर्यटन र सांस्कृतिक क्षेत्र भनेको त हाम्रो अत्यन्त नजिकको अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। त्यसो हुँदा त्यो क्षेत्रलाई प्राथमिकतामा राखेर जुन सम्झौता भएको छ आज, त्यो धेरै दीर्घकालिक हिसाबको दूरगामी प्रभाव पर्ने र सकारात्मक रूपले सकारात्मक परिणाम लिन सक्ने छ भन्ने मलाई लाग्छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण, बिमस्टेक सम्मेलनको सहभागिता पनि एउटा महत्त्वपूर्ण छ। यो सम्मेलनमा चाहिँ नेपालले आफ्ना कस्ता कस्ता मुद्दाहरूलाई चाहिँ अगाडि बढाउँदा चाहिँ उपयुक्त हुन्छ, जरुरी हुन्छ र त्यहाँ उठाइने एजेन्डाहरूले नेपालको राष्ट्रको समृद्धिको लागि चाहिँ कतिको भूमिका खेल्छ?
अब बिमस्टेक एउटा रिजनल अर्गनाइजेसन हो। यो बिमस्टेकको अब अहिले सार्क निष्क्रिय भइरहेको बेलामा, जो एउटा भूमण्डलीकरण भनौँ न ग्लोबलाइजेसनको स्पिड अगाडि बढिरहेको बेलामा कतिपय मुलुकहरू अहिले चाहिँ त्यो ग्लोबलाइजेसनका सकारात्मक परिणामहरूलाई सकारात्मक हिसाबले लिनु सट्टा नकारात्मक ढङ्गले लिएर फेरि मतलब चाहिँ प्रोटेक्सनिस्ट पोलिसी भनौँ न, अब आफ्नो देश आफ्नो कन्ट्री सीमाहरूलाई नियन्त्रण गर्नेतर्फ उनीहरू गइरहेको देखिन्छ। खास गरी अमेरिकाले त्यसको नेतृत्व गरिरहेको देखिन्छ। यस्तो अवस्थामा रिजनल अर्गनाइजेसनको मिटिङ हुनु आफैमा एउटा महत्त्वपूर्ण कुरा हो भने दोस्रो चाहिँ रिजनल अर्गनाइजेसन अब हाम्रो रिजनमा फस्टाउन सकिरहेको छैन। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन जसलाई आसियान भनिन्छ, थाइल्यान्ड त्यसको एउटा महत्त्वपूर्ण मुलुक हो र त्यो यो बिमस्टेकमा दुईवटा मुलुकहरू आसियानका सदस्य छन्, एउटा म्यानमार अर्को थाइल्यान्ड। यी दुईवटा मुलुक र यता साउथ एसियाका नेपाल, श्रीलङ्का, तपाईँको चाहिँ बङ्गलादेश, भुटान जस्ता मुलुकहरू यसको सदस्य हुने कुराले अत्यन्त महत्त्व राख्छ र त्यो साउथ इस्ट एसिया र साउथ एसियाको बिचको कनेक्टिभिटीलाई बढाउन मद्दत गर्छ भने अर्कोतर्फ दक्षिण पूर्वी एसिया अथवा आसियान त्यहाँ पनि त फरक फरक राजनीतिक विचार बोकेका, फरक फरक पृष्ठभूमि भएका मुलुकहरू, फरक फरक संस्कृति सभ्यता बोकेका मुलुकहरूका बिचमा अहिले संसारको एउटा सफल रिजनल अर्गनाइजेसन कुनै मानिन्छ भने आसियानलाई मानिन्छ। इयुलाई मानिन्थ्यो हिजो, अहिले इयुभित्र अनेक खालका लफडाहरू आइसकेपछि आसियान चाहिँ अहिले अत्यन्त सबल रिजनल अर्गनाइजेसनको रूपमा आएको छ। अब त्यो रिजनल अर्गनाइजेसनभित्र काम गरिसकेका अनुभव बोकेका दुईटा मुलुक र यतापट्टि सार्क पनि अगाडि बढ्न नसकिरहेका मुलुक सदस्य राष्ट्रहरू भएको यो यसको एउटा उनीहरूको सफलताको अनुभव यता हाम्रो असफलतासित हामीले के के कुराहरू सफलताका लागि हामीले त्याग्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले यसबाट शिक्षा लिएर अगाडि जान सकिन्छ भने अब अरू सांस्कृतिक क्षेत्रको अब खास गरी कनेक्टिभिटीमा विशेष गरी हवाई कनेक्टिभिटी त मुलुकहरूका बिचमा एक हदसम्म रहेको छ, तर जुन सघन अवस्थामा हुनुपर्ने हो त्यो पनि छैन। त्यसबाहेक अहिले हाइवे कनेक्टिभिटी अगाडि बढाउने, खास गरी थाइल्यान्डबाट म्यानमार हुँदै भारतको उत्तर पूर्वी राज्यहरू हुँदै अनि बङ्गलादेश नेपाल हुँदै एउटा एसियन हाइवेको जुन परिकल्पना गरेको छ र हाम्रो पनि पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेसित जोड्ने भनेर अहिले जुन विस्तार भइरहेको छ त्यो कुराहरूलाई स्पिड अप गर्ने कुरा। अनि त्योभन्दा बाहेक अरू अब खास गरी अहिलेको युगमा द्विपक्षीय व्यापार, बहुपक्षीय व्यापारको विषय, त्यसपछि लगानीको विषय, एक मुलुकबाट अर्को मुलुकमा लगानीकर्ताहरूलाई आकर्षित गर्ने कुराहरूमा यस्ता फोरमहरूले अत्यन्त महत्त्व राख्छन्। त्यसो हुँदा अहिलेको बिमस्टेक अब ढिलै भए पनि यो बिचमा रोकिएको यो समिट अहिले हुन गइरहेको छ, यो आफैमा सकारात्मक कुरा छ। यसले कुनै न कुनै सहमतिमा पुग्ने स्थिति भयो भने त्यसलाई राम्रो मानौँ, नभए अर्को समिटसम्म यसले होमवर्क गरेर त्यसतर्फ जाने वातावरण बनाउँछ भन्ने लाग्छ।
भट्टराईज्यू, अर्को एउटा कुरा महत्त्वपूर्ण महत्त्वका साथ पनि हेरिएको छ, जस्तो नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच शुक्रबार चाहिँ दुई प्रधानमन्त्री बीचको साइडलाइन वार्ता हुँदैछ। के यो वार्ताले नेपाल भारत बीच प्रधानमन्त्री स्तरीय भ्रमणको बाटो खोल्ला, यो परम्परालाई निरन्तरता दिन सक्ला त?
होइन, भ्रमण त भइहाल्छ, त्यसमा उच्च स्तरीय भ्रमण अब भारत हाम्रो सघन सम्बन्ध भएको नजिकको छिमेकी बहुआयामिक सम्बन्ध भएको मुलुक हो। नेपाल र भारतको बिचमा उच्च स्तरीय भेटघाट हुने कुरा र भ्रमण आदान प्रदान भइरहेका छन्, हुनुपर्छ, भविष्यमा नि हुन्छ। अहिलेकै सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण पनि हुन्छ, भारतीय प्रधानमन्त्री मोदी आउने कुरा पनि चलिरहेको छ। यसलाई हामीले एकदमै अस्वाभाविक रूपमा लिनु हुँदैन।
भ्रमण त्यति बेला आवश्यकता हुँदाखेरि हुन्छ। अहिले द्विपक्षीय जुन बिमस्टेकमा साइडलाइन मिटिङ हुन गइरहेको छ, शुक्रबार 4 बजेको लागि तय भएको भनेर आइरहेको छ। त्यो शुक्रबार 4 बजेको मिटिङ पनि स्वाभाविक रूपमा उच्च स्तरीय आदान प्रदानहरू, विषयहरूलाई बुझ्ने, अहिलेका समस्याहरू हामीले तत्काल समाधान गर्नुपर्ने विषयहरू, सम्बोधन गर्ने पर्ने विषयहरूलाई उच्च स्तरीय तहमा आदान प्रदान गर्नका लागि यो भेटघाटले अत्यन्त महत्त्व राख्छ र अब भोलिका दिनमा आवश्यकता पर्दा उपयुक्त समयमा भिजिट गर्ने कुरामा हिजो पनि त्यो कुरामा कुनै विमति रहेको मलाई लागेको छैन र भोलिका दिनका लागि पनि यसले एउटा सकारात्मक सङ्केत दिन्छ पक्कै पनि।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर राजन भट्टराई। रेडियो नेपालले आफ्नो औपचारिक स्थापनाको 75औं वार्षिक उत्सव हिरक महोत्सव आज मनाएको छ। नेपाली प्रसारण जगतमा प्रसारणको जननीको रूपमा रहेको रेडियो नेपाल हरेक राजनीतिक र सामाजिक परिवर्तनको साक्षी बनेको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
नेपालमा रेडियोको सुरुवात 2003 सालमा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरको पालामा भएको थियो। सो प्रसारण तत्कालीन बिजुली अड्डाबाट भएको थियो। 2005 सालमा तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले रेडियो प्रसारणलाई संस्थागत रूपमा बलियो बनाउने उद्देश्यले प्रचार विभागको स्थापना गर्नुभयो र यसलाई मोहन आकाशवाणी भनियो। तत्पश्चात अनौपचारिक रूपमा 2007 मंसिर 25 गते राणा शासन विरुद्ध लडिरहेका तत्कालीन मुक्ति सेनाको तर्फबाट राणाकालीन आकाशवाणी वायरलेसलाई प्रचार तथा प्रसारको साधन बनाएर ब्रोडकास्टिङ रेडियो स्टेशनको रूपमा सुरु गरिएको थियो। यो रेडियो भोजपुरमा प्रसारण सुरु गरेको 2 महिनापछि तारणी प्रसाद कोइराला लगायतले विराटनगरबाट औपचारिक रूपमै रेडियो प्रसारणको सुरुवात गरेको पाइन्छ, जुन प्रजातन्त्र नेपाल रेडियोको नामबाट सुरुवात भएको थियो। राणा शासनको अन्त्य भएपछि सोही विराटनगरको रेडियोलाई काठमाडौँको सिंहदरबारमा ल्याएर औपचारिक रूपमा रेडियो नेपालको स्थापना गरियो। 2007 साल चैत 20 गतेदेखि नेपाल रेडियोको नामबाट प्रसारण हुने गरेकोमा 2008 सालदेखि मात्र यसको नाम रेडियो नेपाल भएको थियो। 2007 सालमा रेडियो नेपालको प्रसारण आरम्भ गर्दा 250 वाटको सर्ट वेभ ट्रान्समिटरबाट दैनिक 4.5 घण्टा रेडियो सेवा प्रदान गर्दै आएको रेडियो नेपालले 2024 सालदेखि 100 किलोवाट क्षमताको सर्ट वेभ र 10 किलोवाट क्षमताको मिडियम वेभबाट प्रसारण गर्न थाल्यो। 2007 देखि 2017 को बीचमा रेडियोलाई नेपाली समाजको आधुनिकीकरणमा प्रयोग गर्ने हेतु दूर शिक्षा र अन्य विकास सम्बन्धी सामग्री प्रसार गर्ने दूर शिक्षा र अन्य विकास सम्बन्धी सामग्री प्रसार गर्ने 2017 सालदेखि 2046 प्रसारका पूर्वाधार रेडियो नेपालले निर्माण गर्दै लगेको छ। हरेक दिन 4 घण्टा स्थानीय सामग्री र स्थानीय भाषाका समाचारलाई प्रसार गर्दै आएको छ। प्रसारण सामग्रीलाई समावेशी चरित्र सहित लोकप्रिय र श्रोतामुखी बनाउन हरेक प्रदेशका विभिन्न स्थानमा स्थलगत अन्तर्क्रियामा आधारित रेडियो कार्यक्रम सार्वजनिक प्रसारणको थप विशेषता हो। लोकतान्त्रिक तथा प्रजातान्त्रिक मुलुकमा संचार माध्यम स्वयं सरकारले चलाउँदैन भन्ने मान्यता र संविधानमा उल्लेखित सूचनाको हक पाउने, दिने र पाएको सूचना सार्वजनिक गर्ने कार्यहरू राज्यद्वारा गर्नुपर्ने भएकाले सार्वजनिक प्रसारण संस्थाको आवश्यकतालाई रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवामा रूपान्तरण गरिएको छ। 2081 असोज 22 गते नेपाल राजपत्रमा सार्वजनिक सेवा प्रसारण ऐन 2081 प्रकाशित भएपछि रेडियो नेपालले नेपाल टेलिभिजन सँगसँगै सार्वजनिक सेवा प्रसारणको यात्रा प्रारम्भ गरेको छ। रेडियो नेपालले आज हिरक महोत्सवका अवसरमा भव्य समारोहको आयोजना गर्यो। समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र स्थापनासँगै मुलुकमा आम संचार माध्यमको विकास र विस्तारले गति लिएको उल्लेख गर्नुहुँदै संविधानले व्यवस्था गरेको नागरिकको सूचनाको हक प्रत्याभूत गर्न रेडियो नेपालले महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो।
लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनता आफैले बनाएको संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष हो। तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गर्दा हामी कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ।
उहाँले संचार माध्यम विपदका बेला आम नागरिकको भरोसाको केन्द्र हुन्छ भन्ने प्रमाण 2072 को भूकम्प, कोरोना महामारी लगायत विपदको समयमा रेडियो नेपाल सहितका संचार माध्यमले पुर्याएको योगदानबाट पुष्टि भएको बताउनुभयो। राष्ट्रपति पौडेलले 2007 सालको जनक्रान्ति र रेडियो नेपाल नेपालको इतिहासमा दुई जुम्ल्याहा घटना भएको उल्लेख गर्नुहुँदै 2007 सालको जनक्रान्तिको युगान्तकारी सन्देशलाई गाउँ गाउँ र जनजनमा पुर्याउन रेडियो नेपालले महत्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउनुभयो। उहाँले रेडियो नेपालका संस्थापक तारिणी प्रसाद कोइरालाको योगदानको स्मरण गर्नुहुँदै आजको दिन रेडियो नेपाल हुनुमा कोइरालाको लोकतान्त्रिक चेतना र मूल्य मान्यता मुख्य कारण भएको बताउनुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले रेडियो नेपालले सत्ताको नभई देश र जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। पीएसबी मोडलमा सञ्चालन भएको रेडियो नेपालले अब कुनै पनि राजनैतिक नेता तथा पार्टीको गुणगान गाउन आवश्यक नभएको उल्लेख गर्दै सत्य तथ्य र आधिकारिक सूचना सम्प्रेषण गरी आम जनतालाई सुसूचित गर्न निर्देशन दिनुभयो।
कुनै अधिनायकवाद होइन, लोकतन्त्र फस्टिनुपर्छ, फस्टाउनुपर्छ, गणतन्त्रले आफ्नो चाहिँ प्रभावकारी चाहिँ सन्देश दिन सक्नुपर्छ। अब लोकतन्त्र गणतन्त्रको सारथी भएर देश र जनताको हितको लागि चाहिँ आफ्नो कार्यक्रम अगाडि सार्ने कुरामा सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल स्वायत्त छ। यो विगतको यसको इतिहास चाहिँ यो जहिले पनि सत्ताको एउटा पन्जाभित्र परेर अधिनायकवादीहरू आउँदाखेरि अधिनायकवादीकै गान के अरे गुणगान गाउने, लोकतन्त्र आउँदाखेरि लोकतन्त्रकै चाहिँ गुणगान गाउने खालको चाहिँ जुन खालको यसको भूमिका थियो, आज त्यो समूल रूपमा परिवर्तन भएको छ।
रेडियो नेपालको हिरक महोत्सव, सार्वजनिक प्रसारण सेवाको जनउत्तरदायी योजना, चुनौती र सम्भावनाका विषयमा संस्थाका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
धन्यवाद।
रेडियो नेपाल 75 वर्ष स्थापनाको पुरा भएको छ। अब यो रेडियो नेपालको हालसम्मको लिगेसीलाई बचाउँदै समय सापेक्ष रूपमा अब कसरी अगाडि बढ्छ?
रेडियो नेपालको स्थापना ऐतिहासिक परिघटना थियो। 2007 सालको परिवर्तनभन्दा अगाडि प्रजातन्त्रको निम्ति लडिरहेको बेलामा आवाज बुलन्द गरेर यसको चाहिँ प्रसारणको पूर्वारम्भ जस्तो भएको थियो। 2007 साल चैत 20 गते स्थापना भएदेखि अहिलेसम्म आउँदाखेरि यसले सूचना, शिक्षा, मनोरञ्जन र विचारको पक्षमा, क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आएको छ। खास गरी गीत सङ्गीतको क्षेत्रमा यसले पुर्याएको योगदान अतुलनीय छ। राष्ट्रिय एकतालाई जागृत गर्नको निम्ति, राष्ट्रिय भावनालाई जगाउनको निम्ति यसले विभिन्न किसिमका आफ्ना चाहिँ रचनाहरू मार्फत, गीत सङ्गीत मार्फत, अन्य खालका कलाहरू मार्फत पनि यसले योगदान गर्दै आएको छ। त्यो योगदानको एउटा लिगेसी हामीसँग छ। त्यो विरासतलाई बचाउँदै नयाँ सन्दर्भमा हामी कसरी अगाडि बढ्ने त भन्ने कुराको निर्क्योल गर्नको निम्ति सार्वजनिक सेवा प्रसारणमा परिणत भइसकेपछिका विभिन्न हामीले पोलिसीगत रूपमा र अरू व्यावहारिक रूपमा पनि कार्यक्रमहरू अघि सारिरहेको छौँ। यो गर्दाखेरि हामीले खास गरी इतिहासका विभिन्न कालखण्डमा लोकतान्त्रिक प्रणाली हुँदाखेरि एक खालको अभ्यास, अन्य खालका प्रणाली हुँदाखेरि अर्को खालको अभ्यासबाट जसरी गुज्रेको छ र संस्थापन र सरकार खास गरी ले जुन खालको नीति लिन्छ त्यो नीतिलाई चाहिँ मिडियाको, रेडियोको, टेलिभिजनको नीतिको रूपमा चाहिँ अगाडि बढाएको छ। त्योबाट बाहिर निस्कन हामी अहिले खोजिरहेको छौँ। सार्वजनिक सेवा प्रसारणको नीति पनि, अवधारणा पनि त्यही हो। त्यो गर्दाखेरि चाहिँ हामी सरकारी वा व्यापारिक स्वार्थभन्दा अलग नागरिक केन्द्रित भएर अगाडि बढ्छौँ। नागरिक केन्द्रित हुने बित्तिकै विषयवस्तुको चयन, प्रस्तुति र त्यसको चाहिँ उत्पादन र प्रसारणको ढाँचा पनि बदलिएर जान्छ। त्यो बदलिएर जाने ढाँचा अनुसारका हामी कार्यक्रम गर्छौँ। त्यो गर्दाखेरि तीनवटा प्रमुख प्राथमिकताहरू हाम्रो छन्। त्यो प्राथमिक राष्ट्रिय एकता, विपदको बेलामा नागरिकको जीवन रक्षा र समृद्धि, यी तीनटामै केन्द्रित भएर हामी अगाडि बढ्छौँ।
जस्तो अब त सार्वजनिक सेवा प्रसारण पीएसबीमा गएको छ। पीएसबीका मान्यताहरूलाई चाहिँ स्थापित गर्दै अगाडि बढ्नको लागि अहिले यहाँले के चुनौती देख्नु भएको छ?
पीएसबीको मान्यतालाई अगाडि बढाउनको निम्ति पीएसबीका जुन आधारभूत पक्षहरू हुन्छन् ती पक्षमा हामी कहाँनिर छौँ भनेर त्यो प्यारामिटरमा हेर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि एउटा यसको चाहिँ सर्वव्यापकता हो, पहुँचका हिसाबमा सबै नागरिकका बिचमा पुग्ने हो। त्यो पुग्नको निम्ति अब तथ्याङ्कको आधारमा हेर्दाखेरि रेडियो नेपाल 94% जनसङ्ख्यामा, नेपाल टेलिभिजन 72% जनसङ्ख्यामा पुगेको देखिन्छ। यद्यपि त्यसको पनि वास्तविक पहुँच हो कि होइन भन्ने कुराको पनि हेर्न पर्ने हुन्छ। किन भन्दाखेरि कतिपय चाहिँ अब रेडियोको तरङ्गहरू जाने प्राविधिक कारणले गर्दाखेरि पनि भूगोल समेटिने, तर त्यहाँभित्रको जनसङ्ख्या हाम्रो चाहिँ भौगोलिक विकटता जुन खालको छ, खोज छ, अनेक खालको छ, डाँडाकाँडा धेरै छन्, त्यो कारणले गर्दाखेरि कतिपय जटिलताहरू छन्। यसलाई चाहिँ एउटा पहुँचको हिसाबमा आम नागरिकको सबैमा पहुँच पुर्याउने सर्वव्यापकताको एउटा चुनौती छ। त्यसै गरी अर्को चाहिँ जहाँका पनि पिएसबीको फन्डामेन्टल च्यालेन्जको रूपमा आउने भनेको चाहिँ यसको चाहिँ आर्थिक प्रणाली हो, कोष सञ्चालनको ढाँचाहरू हो। अबले गर्दाखेरि कतिपय नागरिकबाट सङ्कलन गरेर अथवा राज्यले छुट्टै व्यवस्था अन्तर्गत कर वा अन्य कारणबाट यसको चाहिँ पूर्ण खर्च बिहोर्ने गरी सञ्चालन गर्ने प्रणालीहरू।